अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा क्याफे द ट्विन्सले पछिल्लो 4 वर्षदेखि पालन गर्दै आएको महिला सर्जक, सामाजिक अभियन्ता तथा साहित्यकार सम्मान लिटराटी क्विन्स 2023ले सिक्किमेली साहित्यकार सुधा एम राई अनि दार्जिलिङकी अमला सुब्बालाई सम्मानित गरिएको छ। सालबारीको मेथिबारी स्थित क्याफे द ट्विन्समा आयोजित सम्मान कार्यक्रममा साहित्यकार बिंद्या सुब्बा मुख्य अतिथि रहेको क्याफे द ट्विन्सको चौथो प्रकरण लिटराटी क्विन्स सम्मानले सम्मानित हुने दुई साहित्यकर्मीले यो सम्मान पाउन हकदार रहेको आफ्नो मन्तव्यमा साहित्यकार सुब्बाले बताइन्। उनले क्याफे द ट्विन्स महिला सर्जकहरूको सृजन धर्मलाई प्रोत्साहन गर्ने र साहित्यिक गतिविधिलाई प्राथमिकताको साथमा अवसर प्रदान गर्ने गरेकोमा आभार प्रकट गरिन्। कार्यक्रममा सम्मानको निम्ति आभार प्रकट गर्दै साहित्यकार सुधा एम राईले आयोजक समितिलाई धन्यवाद दिएर दुईवटा सुन्दर कविता पाठ गरिन्। यसैगरी सम्मानित व्यक्तित्व अमला सुब्बाले आभार प्रकट गर्दै आफ्ना दुई सुन्दर कविता सुनाएका थिए। कार्यक्रममा नेपाली समेत हिन्दी, अंग्रेजी भाषाको कविता पाठ गरिएको थियो। सम्मानित व्यक्तित्वहरूलाई सम्मानपत्र र अङ्गवस्त्र पहिराएर सम्मानित गरिएको थियो। क्याफे द ट्विन्सका संस्थापक स्वामी लेखा राईले लिटेराटी क्विन्सको आयोजन गर्नुको पछिको औचित्य प्रकाश पारिन् भने लगातार रूपमा चौथोपल्ट यो कार्यक्रम गरिरहेको अनि यसमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गरिन्। कार्यक्रममा डाक्टर बीना हाङखिम, कवि मोहन ठकुरी, डाक्टर साङमु लेप्चा, श्रीमती उर्मिला घिसिङ, डाक्टर रेमिका थापा, मणिकुमार प्रधान, राजबहादुर राई, कमला तामाङ, शिला लामा, देविका मग्रान्ती, निरज थापा, सुनिता लामा, माला निरौला र प्रवीण खालिङको विशेष उपस्थिति रहेको थियो। अर्कोतिर कार्यक्रमको छुट्टै विशेषताको रूपमा लोकगायिका नवनीत वाइबा र उनको वाद्यवादन दलको सुन्दर लोकगीत प्रस्तुतिले सुनमा सुगन्ध भएको थियो। कार्यक्रमको सञ्चालन कवि सिमियोन सुकिता राईले गरेका थिए।
अनि उहाँहरूलाई सबैलाई पनि म यो अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना टक्राउँदै म दुईवटा छोटा छोटा कविता पढ्नेछु। केही हामी गान्तोक सहरतर्फ जाउँ। शब्दहरूले लखेर्दै विचारको समाधिमा एकाग्र होमिएको हुन्छु। तब एउटा अमूर्त कविता खडा गरिएको अभियोगमा कवि नामको सङ्गीन आरोप ममाथि लाग्छ। कविताको शीर्षक यस्तो छ, गाउँका सुन्दरीहरू। गाउँका सुन्दरीहरू। गाउँका सुन्दरीहरू एसएनटी बसबाट ओर्लेर फुटपाथ र फ्लाइओभरमाथि सललल हिँड्छन्। जब गाउँका सुन्दरीहरू एसएनटी बसबाट ओर्लेर फुटपाथ र फ्लाइओभरमाथि सललल हिँड्छन्, त्यतिखेर अनलाइन सपिङले मुर्झाएको मरच्यासे गान्तोक सहर जुरुक्क उठेर आङ तन्काउँछ र आँखा र आशाका सारा झ्याल ढोकाहरू खोलेर राख्छ गाउँका यी सुन्दरीहरूका निम्ति। गान्तोक सहरको मलबीच हजारौँ मान्छेले हजारौँ विचारहरू थोपारेका आलाताका चौकीहरूमा खचक्क बस्छन् र पढ्दछन्। अनि महात्मा गान्धीको मूर्ति अघि आफ्ना मनका सारा ऊर्जाहरूलाई अनुहारमा झलक्क झल्काएर मुसुक्क हाँसेका फोटो खिच्छन् गाउँका यी सुन्दरीहरू। सुकाउँदै एली एटिनले नौ रङ्गाउँछन् गाउँका यी सुन्दरीहरू। लाल बजारको ठाडोमा खुब सपिङ गर्छन्, क्लिप, बिन्दी, क्रिम, लिपस्टिक, स्याम्पू किन्छन्, आफ्ना मान्छेका निम्ति मोजा, गन्जी र कट्टु किन्छन् अनि बेच्छन् लटरीका केही टिकटहरू। गान्तोक मलको कुनै कुनामा अवस्थित फास्ट फुडमा उभिएर मोमो खान्छन् र एक एक पोको थैलामा बोक्छन्। साँझ अघि आफ्ना घर जानलाई कति उतावला हुन्छन् गाउँका यी सुन्दरीहरू।
भिडलाई।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।